यो अन्य भाषा भनेको के हो अनि बाइबलमा बोलेको अन्य भाषा के हो, तर आजको समयमा मण्डलीहरूले बोलिरहेको भाषा चाहिँ के हो भन्ने कुरा बाइबलमा वृत्तान्त रूपमा, क्लियर रूपमा लेखिदिएको छ। आज तपाईँले मेन कुरो बुझ्नुपर्ने के कुरा हो भने अन्य भाषा भनेको चाहिँ के हो? हजुर, अन्य भाषा भनेको के हो? आज अन्य भाषा भनेको चाहिँ जब हामी हिब्रूहरूलाई हेर्छौँ भने, इजरायलीहरूलाई हेर्छौँ भने, यहुदीहरूलाई, उनीहरूको पवित्र भाषा थियो हिब्रू भाषा, तर अरू भाषा चाहिँ उनीहरू बोल्थेन। जब योएलको पुस्तकमा लेखियो, येशूले पनि भन्नुभयो तिमीहरूले चाहिँ अन्य भाषाहरू पनि बोल्नेछौ है भन्नुभएको छ। त्यो भाषा चाहिँ कुन चाहिँ हो अन्य भाषा बोल्नेछौ भनेको छ? हजुर, आज यहुदीहरू अरू भाषा बोल्थेन, उनीहरू आफ्नै हिब्रू भाषा मात्र बोल्थ्यो। हजुर, अनि पावलले पनि त्यही कुरा भन्नुभएको छ। भाषा धेरै प्रकारको छ, त कुनै भाषाको अर्थ बिना अर्थको भाषा छैन। हजुर, अनि भाषालाई हामी बुझ्नु भने आज मेरो भाषादेखि अर्को भाषालाई चाहिँ अन्य भाषा भनिन्छ। यदि तपाईँ तामाङ भाषा बोल्नु हुँदैछ भने मेरो निम्ति, तपाईँको निम्ति मेरो राई भाषा अन्य भाषा हो, तपाईँले बुझ्नु हुँदैन मेरो भाषा। हजुर, तर पवित्र आत्माले तपाईँलाई राई पनि बोल्नु लाउँछ, तामाङ पनि बोल्नु लाउँछ। अनि पावलले त्यही कारणले भने अन्य भाषा चाहिँ अविश्वासीको चिन्हको रूपमा बोल भन्दैछ। किन? उसकै भाषामा प्रार्थना गरिदिन्छ, उसको चिन्हको रूपमा बोल भन्दैछ। हजुर, तपाईँहरूले आज अन्य भाषाले तपाईँलाई स्वर्ग लाउँदैन, अन्य भाषाले तपाईँलाई पवित्र बनाउँदैन। हजुर, कहाँ लेखेको छ अन्य भाषाले स्वर्ग पुऱ्याउँछ, अन्य भाषाले पवित्र बनाउँदैन? कहाँ लेखिएको छ भन्नुहोस् त? हजुर, अनि तपाईँहरूले उल्टा सुल्टा यहाँ कमेन्ट गर्नुहुन्छ। पहिला बुझ्नुहोस् यो अन्य भाषा भनेको के हो। आज मण्डलीमा कुन अन्य भाषा बोलिरहेको छ, तर बाइबलमा बोलेको अन्य भाषा कुन हो? आज बाइबलमा जब अन्य भाषा बोले नि, त्यहाँनिर थुप्रै अन्य भाषा बोलेको छ, तर सबै बुझेको छ। प्रेरितको 2 अध्यायलाई राम्रो पढ्नुहोस्, सबै बुझेको छ। तर तपाईँहरू बोल्दा राखरा बाखरा साखरा भन्ने भाषाको कसैले बुझ्दैन। आज त्यहाँनिर पावलले यो पनि लेख्छ कि जो अन्य भाषा बोल्छ ऊ रसिएको कुरा बोल्छ, ऊ परमेश्वरसँग बातचित गर्छ भन्छ। के हो भन्नु चाहेको थियो त्यसलाई बुझ्नुहोस् त। तपाईँ नि तामाङ हुनुहुन्छ भने तपाईँ तामाङ भाषाबाट प्रार्थना गर्नुहुन्छ, म राई म बुझ्दिनँ, तर तपाईँले रसिएको कुरा परमेश्वरसँग बोल्नु हुँदैछ हुन्छ। आज बाइबललाई राम्रोसँगले अध्ययन गर्नुहोस् न। अनि तपाईँहरूलाई साँचो र सत्य कुरो बताउँदै यसरी कमेन्ट लेख्छ। यहाँ सुन्नुहोस् है, यहाँ सिस्टर हुनुहुन्छ, यहाँ दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ मलाई थाहा छैन, उहाँले लेख्दैछ, भाइ तपाईँ त पवित्र आत्माको विरोधी हुनुहुन्छ, होसियार गर्नुहोस्, म पनि अन्य भाषा बोल्छु, मेरो जीवनमा सुन्दर भएको छ अरे। अब ठिकै छ नि त, तपाईँ अन्य भाषा बोल्नुहुन्छ, बोल्नुहोस्, राइट हो, तर तपाईँ के बोल्नु हुँदैछ हजुर त्यो तपाईँलाई राम्रोसँगले थाहा भएको हुनुपर्छ, तपाईँ कुन भाषा बोल्नु हुँदैछ भनेर। अनि यहाँनिर यहाँ दाजु हुनुहुन्छ भाइ हुनुहुन्छ, उहाँले लेख्नु भएछ, भाइ तपाईँले यो भिडियो सोसियल मिडियाबाट छिट्टो रिमुभ गर्नु भन्दैछ। तपाईँहरूले हजुर जेसुकै बोलेर सोसियल मिडियामा हाल्दा चाहिँ भयो। आज मैले तपाईँहरूलाई के बोल्नु हुँदैछ भनेर क्वेसन गर्दाखेरि म चाहिँ भिडियो रिमुभ गर्नु, हजुर म चाहिँ रिमुभ गर्नु, साँचो र सत्य कुरो। तपाईँले जे मर्जी बोल्दा भयो, बाह्र बाह्र साखरा बाह्र सिन्दरा बाह्र खुरा बासा खुकारा के के भन्नुहुन्छ हुन्छ, त्यसको अर्थ नै छैन, अर्थ नबन्धक भाषा बोल्नुहुन्छ। अनि तपाईँले चाहिँ हाल्दा हुन्छ, तपाईँले सोसियल मिडियामा हाल्नुहोस् यस्तो बोलेर, म पनि भन्दिनँ तपाईँहरूलाई, तर तपाईँहरूले हाल्नुहुन्छ। आज यहाँ लेख्दछ, यो केटालाई क्षमा गर्नुहोस्, पवित्र आत्माको लागि दुखित बनाउनु भएको छ भन्छ। अब पवित्र आत्मा दुखित कतिलाई हुन्छ थाहा छ? जब तपाईँले पवित्र आत्मा येशूलाई तपाईँले श्रापित भन्नुहुन्छ, येशूलाई श्रापित भन्ने नै पवित्र आत्मालाई श्रापित भन्नु त्यो चाहिँ हो। पवित्र आत्मालाई दुखित तुल्याउनु, पवित्र आत्मा दुखित कतिलाई तुलिन्छ? तपाईँले आफ्नो मन्दिरलाई नष्ट गर्नुहुन्छ, तपाईँले जताभावी जिउनुहुन्छ, परमेश्वरको विपरीत काम गर्नुहुन्छ, त्यति बेला चाहिँ पवित्र आत्मा दुखित हुन्छ। यहाँ साँचो र सत्य कुरो गर्दाखेरि तपाईँ अन्य भाषा कुन बोल्नु हुँदैछ, के को भाषा बोल्नुहुन्छ सोध्नुमा पवित्र आत्मा दुखित तुलाएको होइन। यहाँ चाहिँ लेख्नुहुन्छ, यहाँ सामाजिक सञ्चालनमा तमासा नदेखा भाइ। तपाईँहरू सामाजिक सञ्चालनमा आएर बाह्र बाह्र भनेर, राखा राखा भनेर, सिन्देरा सुखरा के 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 भनेर तमासा देखाउनुहुन्छ, मान्छेहरूलाई ढोङ रच्नुहुन्छ। तपाईँहरूको साँचो र सत्य कुरो बताउँदाखेरि चाहिँ आज मैले तमासा देखाएँ। हजुर, फेरि पनि भन्छु तपाईँहरूलाई, अन्य भाषामा तपाईँ अन्धो नहुनुहोस्। अन्य भाषाले तपाईँलाई स्वर्ग लाँदैन। अन्य भाषाले तपाईँलाई पवित्रता जीवन दिँदैन। हजुर, बुझ्नुहोस् न, भाषा के हो, भाषा कसरी आयो, भाषा के बोलिँदैछ, भाषा बिनाको अर्थ छ कि छैन, पावलले के भन्नु खोज्दैछ, किन लेख्दैछ भन्ने कुरो तपाईँहरूले राम्रोसँग बुझ्नुहोस्। आज मैले धेरै धेरै यस्तो अगुवाहरू पनि भेटेको छु, यस्तो विश्वासी राई भाषामा उनीहरूले प्रार्थना गर्दै गर्छ, राई भाषामा, अनि बोल्छ हामीले त अन्य भाषा बोल्यौँ, राई भाषामा प्रार्थना गर्दैछ, राई भाषाको अर्थ छ, गुरुङ भाषामा प्रार्थना गर्दैछ, हजुर, तिनीहरूको अर्थ छ। तर तपाईँहरूको जुन अर्थ, प्रेरितको पुस्तक राम्रोसँग पढ्नुहोस् त, त्यहाँनिर सबै बुझेको छ, मातृभाषा बोलेको छैन, सबैले बुझेको छ। तर तपाईँहरूको बोल्दै भाषा किन बुझेको छैन? हजुर, किन बुझेको छैन? त्यो कारणले अन्य भाषाको मतलब आफ्नो भाषालाई छोडेर अरू भाषालाई चाहिँ अन्य भाषा, त्यही कारणले यहाँनिर लेख्दछ बाइबलमा। त्यो कारणले होसियार हुनुहोस्, साँचो र सत्य कुरोलाई बुझ्ने प्रयास गर्नुहोस्। हुन्छ, यहाँ सबैलाई जय मसीह। तपाईँहरूलाई अझै राम्रोसँगले तपाईँले यो कमेन्टमा लेख्नु भन्दाखेरि मलाई डाइरेक्ट कल गर्नुहोस् न, तपाईँहरूलाई मैले नम्बर पनि दिएको छु, मलाई फोन गर्नुहोस् त, म तपाईँलाई राम्रोसँगले अध्याय अनि पदको अनुसारै तपाईँलाई म बुझाउने प्रयास गर्छु। हुन्छ, यहाँ सबैलाई जय मसीह।